करिब 50 लाख युवा विदेशमा रहेर, विदेशमा तपाईहरु यहाँ बसेर यो गल्फ कन्ट्रीहरूमा मात्रै करिब 15 लाख युवाहरूले गल्फ कन्ट्रीको समृद्धि, गल्फ कन्ट्रीको विकास निर्माणमा ठूलो योगदान गरिरहेको छ। नेपालमा गएर तपाईहरुले काम गर्नुपर्छ आज म भन्दिनँ। किन भन्दिनँ भने त्यो वातावरण बनेको छैन। तपाई नेपालमा गएपछि यहाँभन्दा राम्रो, यहाँभन्दा अझ राम्रो वातावरणमा, अझ राम्रो स्थितिमा काम गर्न सक्ने वातावरण त्यहाँ क्रिएट हुनु पर्यो, त्यहाँ बन्नु पर्यो। त्यो बनाउनको लागि लिडरसिपले काम गर्ने। मेरो एउटै उद्देश्य थियो, देशलाई यो ऊर्जा सङ्कटबाट मुक्ति गर्ने, देशलाई ऊर्जाबाट समृद्धितिर अगाडि बढाउनु। जुन दिन मेरो बर्खास्ती हुँदै थियो, मैले एउटा चेपाङ बस्तीमा बत्ती उद्घाटन गर्दै थिएँ। बन्दैन नेपाल, अब बन्दैन देश, बन्दैन भन्ने होइन, नेपाल बन्छ, हामीले बनाउनुपर्छ, सबै गएर बनाउनु। त्यो भएको हुनाले
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
कस्तो देश हो त नेपाल जस्तो देश, सुन्दर देश।
हामीसँग भएको रिसोर्सै रिसोर्स भएको देश आज हामी करिब करिब 50 लाख युवा विदेशमा रहेर, विदेशमा तपाईहरू यहाँ बसेर यो गल्फ कन्ट्रीहरूमा मात्रै करिब 15 लाख युवाहरूले गल्फ कन्ट्रीको समृद्धि, गल्फ कन्ट्रीको विकास निर्माणमा ठुलो योगदान गरिरहेको छ। केही तपाईले रेमिट्यान्स पठाउनु भएको छ, आफ्ना बालबच्चालाई केही चाहिँ आर्थिक रूपमा सहयोग भएको छ, तर त्यो श्रम नेपालभित्र गर्न पाएको भए नेपालको समृद्धि आज कहाँ हुन्थ्यो? त्यो भएको हुनाले अब हामीले यो युवा शक्ति, हाम्रो स्किल लेभल, तपाईले जुन सिप सिक्नु भएको छ, जुन किसिमको तपाईले एउटा अनुभव बटुल्नु भएको छ, त्यो अनुभव र सिपलाई, स्किललाई नेपालको समृद्धिको लागि कसरी प्रयोग गर्ने भन्ने विषयमा अब व्यापक छलफल हुन्छ, राष्ट्रिय बहस हुनुपर्छ। यो राष्ट्रिय बहस, यो तपाईले म आज नेपालमा जानुपर्छ, नेपालमा गएर तपाईहरूले काम गर्नुपर्छ आज म भन्दिनँ। किन भन्दिनँ भने त्यो वातावरण बनेको छैन। तपाई नेपालमा गएपछि यहाँभन्दा राम्रो, यहाँभन्दा अझ राम्रो वातावरणमा, अझ राम्रो स्थितिमा काम गर्न सक्ने वातावरण त्यहाँ क्रिएट हुनु पर्यो, त्यहाँ बन्नु पर्यो। त्यो बनाउनको लागि लिडरसिपले काम गर्ने हो, त्यहाँको लिडरसिपले काम गर्ने हो। तपाईहरूले पनि त्यो वातावरण गर्नलाई ठुलो भूमिका खेल्नुपर्ने अवस्था छ। नेपाल बन्छ, नेपालमा रिसोर्सेस छ। अब मैले भनिरहेको थिएँ, नेपाल विद्युत प्राधिकरणबाट म बाहिर आउँदै गर्दाखेरि, विद्युत प्राधिकरणबाट 4 महिना हुँदाखेरि मलाई निकाल्नुपर्ने बाध्यता के पर्यो त भनेर आज जनताले तपाईहरूले सोधिराख्नु भएको छ। म पनि सोध्दै थिएँ, किन 4 महिना पनि राख्नु भएन, बाध्यता के पर्यो त, के कारणले निकाल्नुपर्ने बाध्यता भयो? अब म निस्किन साथ उहाँहरूले विभिन्न किसिमका विद्युत प्राधिकरण त घाटामै थियो, यो त फेब्रिकेटेड नाफा बनाएछ र प्राधिकरणको जति पनि डेटा छ, डेटा त यो त म्यानिपुलेटेड डेटा रहेछ भनेर जुन किसिमको न्युजहरू, जुन किसिमको मेसेज बाहिर पठाउन खोजियो, हेर्नुहोस् तपाईँहरूले सुन्नुभयो होला। यो भनेको एउटा पावर सेक्टर, एउटा पावर सेक्टरमा जुन किसिमको आशा र भरोसा, जुन किसिमको आत्मविश्वास जागृत भएर धेरै अगाडि बढेको थियो, धेरै नै अगाडि चाहिँ यसको चाहिँ सफलतातिर रिजल्ट उन्मुख भएको थियो, त्यसलाई पनि समाप्त गर्ने हिसाबले यस्ता विषयहरू अगाडि आए। यो पनि समाप्त भयो भने देशको इकोनोमी कहाँ पुग्छ? यो ऊर्जा क्षेत्र पनि समाप्त भयो भने देशको इकोनोमी कहाँ पुग्छ? यो जुन कुरा हरेक सरकारी संयन्त्रले मालेका परीक्षक र नेपाल सरकारको अर्थ मन्त्रालयको बजेट भाषणमा चाहिँ भनेका कुराहरूलाई गलत डाटा विद्युत प्राधिकरणमा एउटा कुलमान घिसिङले गलत डाटा दिएर नाफा पनि गलत देखायो, अरू डाटा पनि गलत दियो भन्ने भाष्य क्रिएट गर्न खोज्नु भनेको यो संस्थालाई पनि कोल्याप्स गर्न खोज्नु हो र त्यो संस्था कोल्याप्स हुँदाखेरि होल इकोनोमी कोल्याप्स हुन्छ। मैले विगत करिब 30 वर्ष विद्युत क्षेत्रमा काम गरेँ र विगत 8 वर्ष कार्यकारी निर्देशकको रूपमा काम गरेँ र चिरिमी हाइड्रो पावर कम्पनीमा पनि करिब 4 वर्ष कार्यकारी निर्देशकको रूपमा काम गरेँ। करिब 12 वर्ष त मैले कार्यकारी निर्देशकको रूपमा काम गरेँ। मेरो एउटै उद्देश्य थियो, देशलाई यो ऊर्जा सङ्कटबाट मुक्ति गर्ने, देशलाई ऊर्जाबाट समृद्धितिर अगाडि बढाउनु। यो विषयमा म निरन्तर लागिरहेँ र तपाईहरूको साथ सहयोग र माया प्रेम विश्वासबाट मैले केही सफलता, केही रिजल्ट चाहिँ प्राप्त भएको जस्तो मलाई लाग्छ।
नेपालमा ठुलो सङ्कट लोड सेडिङको सङ्कट थियो। लोड सेडिङ अन्त भयो। एउटा संस्था, सार्वजनिक संस्था स्थापना कालदेखि 30औं वर्षसम्म घाटामा थियो, त्यो नाफामा आयो। अरबौं रुपियाँ नाफा गरेर अरबौं रुपियाँको थप लगानी गर्न हामी सफल भयौँ। नेपाल लोड सेडिङ अन्त्य 10औं वर्षमा पनि हुँदैन भन्ने अवस्थाबाट हामीले अन्त्य गरेर नेपालबाट विद्युत भारत र बङ्गलादेशसम्म पनि हामीले निर्यात गर्न सफल भयौँ। त्यो सम्भव थियो र भन्ने थियो। नेपालको विद्युतलाई हामीले भारत र बङ्गलादेशसम्म निर्यात गरेर विगत वर्षमा मात्रै करिब करिब हामीले 17 अरबको निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्न सफल पनि भयो। यो छोटो समयमा एउटा ठुलो फड्को थियो। जुन बेला लोड सेडिङ अन्त्य भनेका थियौँ, त्यो बेला सहरी क्षेत्रका 50% जनतामा मात्रै बत्ती पुगेको थियो। उहाँहरूलाई लोड सेडिङ अन्त्यको कुरा थियो। जहाँ 24 घन्टा बत्ती नै पुगेको थिएन, 24 घन्टा लोड सेडिङ थियो, त्यस्ता ठाउँमा बत्ती पुर्याउनु, विद्युतका एक्सेस पुर्याउनु सबभन्दा ठुलो चुनौतीको विषय थियो। त्यो चुनौती पार गर्नलाई हामीले ठुलो प्रयास, ठुलो लगानी गऱ्यौँ। आज हरेक गाउँमा, चेपाङ बस्तीमा, मुसहर बस्तीमा, बस्ती बस्तीमा सबैले बत्ती पाएको छ। यो नेपालको हरेक ठाउँमा जुन दिन मलाई हटाउँदै थिए, जुन दिन मेरो बर्खास्ती हुँदै थियो, मैले एउटा चेपाङ बस्तीमा बत्ती उद्घाटन गर्दै थिएँ, मलाई थाहा पनि थिएन। आज हरेक गाउँ, हरेक बस्ती, हरेक व्यक्तिले बत्तीको उज्यालो मुनि बस्न पाएको छ। एउटा विकट बस्तीमा इन्टरनेटमा बसेर कम्प्युटर चलाएर बस्न सक्ने स्थिति आज बनेको छ यो विद्युतको कारणले। तर तपाईहरूले देखिराख्नु भएको छ, मैले एउटा एक्जिट, सम्मानजनक एक्जिट, सम्मानपूर्वक बहिर्गमन, राज्यले एउटा सम्मानपूर्वक मलाई विदाई गर्छ जस्तो मलाई लागेको थियो। 4 महिना हुँदा बर्खास्ती गर्नुभयो। 4 महिना भन्दा अगाडि 9 महिनासम्म हरेक महिना हरेक दिन स्पष्टीकरण, किन यो काम गर्यो, किन राम्रो काम गर्यो भनेर स्पष्टीकरण सोध्दै गयो। 6वटा स्पष्टीकरण सोध्यो। 6वटा स्पष्टीकरण, जुन स्पष्टीकरणहरू सोधिएको थियो त्यो स्पष्टीकरणको जवाफ मैले दिएको छु, राज्यलाई दिएको छु। एउटा राम्रो काम गरौँ, राज्यको लागि केही काम गरौँ, समृद्धिको लागि, देश निर्माणको लागि र नेपाली जनताको भविष्यको लागि, यहाँहरूको भविष्यको लागि केही काम गरौँ भन्दाखेरि सम्मानको सट्टा अपमान हुन्छ भने मेरो व्यक्तिगत कुरा भन्दा पनि नेपाली जनताको आशामा र आत्मविश्वासमा कस्तो प्रभाव पर्छ तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। अनि त्यो देशबाट युवाहरू विदेश पलायन नभएर कहाँबाट पलायन हुन्छ? यो आत्मविश्वास जगाउने विषय थियो। एउटा व्यक्ति होइन, यो प्रवृत्ति हो। आत्मविश्वास कसरी जगाउने, यो अर्थतन्त्रको लागि आवश्यक छ, सामाजिक जीवनको लागि आवश्यक छ। यो आत्मविश्वास जगेन, जागृत भएन, आशा जागृत भएन भने कसरी युवाहरू नेपालमा रहन्छ। कसरी आशा जगाउने, कसरी समृद्धितिर हामी अगाडि बढ्छौँ, सोसल जस्टिसको कुरा कसरी आउँछ, इकोनोमिक जस्टिसको कुरा कसरी आउँछ, त्यो भएर यो गम्भीर विषय छ। मैले तपाईहरुलाई यो नकारात्मक कुरा, नेगेटिभ कुरा गर्न आएको पनि होइन। अब यसको मतलब नेपाल बन्दैन त, नेपाल अब यस्तै रहन्छ त, नेपालमा केही भएको छैन त भन्ने विषय पनि होइन। नेपाल बन्छ, नेपालमा केही भएको पनि छ, अब बन्छ। अब हामीले नेपाललाई बनाउनुपर्छ र तपाईहरुले नेपालको अनुहार तपाईहरुको अगाडि देखिरहेको छु। मैले 2 दिन 3 दिन भयो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटेको छु। उहाँहरूको हरेक शब्द शब्दमा, अनुहारमा नेपाल बोल्छ, नेपाल देख्छ, नेपालको समृद्धि किन भएन, नेपाल सम्पन्न किन भएन, हामी फर्केर गएपछि के गर्न सकिन्छ भन्ने विषय नै उहाँहरूको धेरैको भनाइ, धेरैको बुझाइ देखिन्छ। अब बन्दैन त भन्ने होइन, नेपाल बन्छ। अब त्यसकै लागि तपाईहरुको सपना, तपाईहरुको जुन किसिमको आकांक्षा र आत्मबल जुन छ त्योसँग एउटा प्रतिबद्धता, एउटा मेरो पनि एउटा सहमति र तपाईहरुसँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न पनि म आएको छु। आगामी दिन हामी बन्दैन, नेपाल अब बन्दैन, देश बन्दैन भन्ने होइन, नेपाल बन्छ, हामीले बनाउनुपर्छ, सबै गएर बनाउनु। त्यो भएको हुनाले यो अभियान, यो अँध्यारोको अभियान, यो अँध्यारो उज्यालो अभियान भन्नुहोस्। उज्यालो अभियान वास्तवमा उज्यालो बत्तीको उज्यालोले उज्यालो हुँदैन। बत्तीको उज्यालो एउटा क्षेत्रको उज्यालो, अँध्यारो धेरै क्षेत्रमा छ। अब समृद्धिको उज्यालो, सामाजिक न्यायको उज्यालो, गरिबी हटाएर सम्पन्न गर्ने उज्यालो, उज्यालो धेरै क्षेत्रमा गर्नुपर्नेछ। सुशासनको उज्यालो पहिलो प्राथमिकता हुनुपर्नेछ। उज्यालो धेरै भयो, सुशासन भएन, समृद्धितिर गएन भने कसरी देश बन्छ? त्यो हुनाले उज्यालो नेपाल भनेको अब एउटा बत्तीको उज्यालो होइन, एउटा अभियान हामीले अगाडि बढाउँ। यो उज्यालो अभियान भनेको देशलाई उज्यालो बनाउने, तपाईँको मुहार उज्यालो बनाउने, हाम्रा बा आमा बाल बच्चा नानी बाबु सबैको अनुहारमा उज्यालो बनाउने अभियान हामीले अगाडि बढाउँ। तपाईँहरू साथ म अगाडि बढ्न तयार छु। यो अभियान, यो हाम्रो सामूहिक अभियान, नेपालको अभियान अब उज्यालो अभियान, नेपालको अभियान अब समृद्धिको अभियान, सामाजिक न्यायको अभियान, सुशासनको अभियान, डेलिभरी दिने अभियान हुनुपर्छ। हामीले कुराले गरेर हुँदैन, कामले गर्नु पर्यो, रिजल्ट दिनु पर्यो। काम गर्ने तर रिजल्ट नदिने भयो भने यो हुँदैन। रिजल्ट निस्किनु पर्यो। जति पनि काम हामी जतिसुकै काम गरेका छौँ भनेर पनि हुँदैन, तर त्यसको रिजल्ट आउनु पर्यो। त्यसको रिजल्ट आएन भने जतिसुकै काम गरेको छ भने पनि त्यसले अर्थ राख्दैन। अब यो सबैको लागि एउटा विश्वास आवश्यक छ, आत्मविश्वास आवश्यक छ, एउटा आशा जगाउनु जरुरी छ। त्यो लिडरसिप, त्यस्तो लिडरसिपको आवश्यकता छ। त्यस्तो लिडरसिपले देशलाई एउटा परिवर्तन, यो आर्थिक क्रान्ति आवश्यक छ। त्यो विश्वास जगाउने काम हामी सबैले गर्नुपर्छ। अब यो जगाउने काम, यो आत्मविश्वासलाई जगाउने काम, यो लिडरसिप प्रतिको जुन विश्वास फेलर भएको छ, लिडरसिपले एउटा विश्वास जगाउँदै, आत्मविश्वास जगाउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। नेपालमा केही हुन्छ, चाँडै हुन्छ र हामी सबैले गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास र आशा जगाउँदै अगाडि बढाउनु पर्नेछ। त्यसतर्फ हामी अगाडि बढ्नु पर्यो। हामी सबै एक भएर अगाडि बढ्नु। त्यही सपनाको लागि आज म तपाईँहरूसँग एकताबद्ध भएर अगाडि बढ्न, प्रतिबद्ध भएर अगाडि बढ्न आएको हुँ।